ज्येष्ठ नागरिक जिउँदा इतिहास हुन् भन्ने गरिन्छ। पछिल्लो समय काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ज्येष्ठ नागरिकहरू लामो समयसम्म परिवारसँग सँगै बस्न नसक्ने अवस्था सिर्जना भएको छ। यसको प्रमुख कारण भनेको हरेक व्यक्ति रोजगारीमा जानुपर्ने बाध्यात्मक अवस्था छ, जसले परिवारमा घुलमिल हुन सकिरहेको छैन। ज्येष्ठ नागरिकहरू बन्द कोठाभित्र घरभित्रै बस्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। यो आधुनिकीकरणसँगै बढ्दो सहरीकरणले ज्येष्ठ नागरिकहरू आफ्ना सहकर्मी दौतरीसँग एक अर्कासँग सम्बन्ध राख्नको लागि भलाकुसारी गर्ने बाटो पनि एक हिसाबले बन्द भएको छ। यसलाई रोक्नका लागि अर्थात् ज्येष्ठ नागरिकलाई घरभित्रबाट केही पर बाहिर लैजाने, धार्मिक भ्रमण गराउने र आफ्ना दौतरीहरूसँग भलाकुसारी गर्ने एउटा माध्यम पनि बन्दै गइरहेको छ। काठमाडौँ महानगरपालिकाका वडाहरूले सुरुवात गरेको धार्मिक भ्रमण कार्यक्रम हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 20 ले वडा क्षेत्रभित्र बसोबास गर्ने 70 वर्षभन्दा माथि उमेरका ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमण गराएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 20 ले आफ्नो वडाभित्र बसोबास गर्नुहुने 70 वर्ष उमेर माथिका ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमण गराएको छ। वडा कार्यालयले ललितपुरको कार्यविनायक र बुगमती क्षेत्रमा रहेका धार्मिक क्षेत्रहरूको भ्रमण गराएको हो। धार्मिक भ्रमण कार्यक्रम तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष राजेन्द्र मानन्धरले आधुनिकीकरणको युगमा परिवारबाट समय पाउन नसक्ने अवस्थालाई मध्यनजर गर्दै वडाले हरेक वर्ष ज्येष्ठ नागरिकहरूलाई घुलमिल गराउने उद्देश्यसहित धार्मिक भ्रमण कार्यक्रम सञ्चालन गर्दै आइरहेको बताउनुभयो। उहाँले चिसो मौसममा ज्येष्ठ नागरिकहरूको स्वास्थ्य अवस्थालाई प्राथमिकतामा राखी विशेष सतर्कताका साथ भ्रमण कार्यक्रम गराइएको बताउनुभयो।
हरेक साल हामीले ज्येष्ठ नागरिक आज आधुनिक युग सहरीकरणको युगमा घरमा छोराछोरीले बाबुआमाहरूलाई समय दिन नसक्ने हुनाले हामीले कमसेकम वडाबाट कमसेकम बाबाआमालाई एक दिन भए पनि वर्षको एउटा जमघट गरेर एक ठाउँमा एक आपसमा चिनापच्ची गरेर घरबाट बाहिर ल्याउने जुन हामीले जमर्को गरेका छौँ। अनि यस उसले आज हाम्रो यो खासै यो यस साल चाहिँ यस्तो हामी यो मायाको चिनो दिने विचार पनि गरेका थिएनौँ, तर नेपाल सरकारले चिसोमा बाहिर ननिस्किनु एकदम सङ्क्रमण भइरहेको छ भनेको एकदम सूचना प्रवाह गरेको कारणले यो सूचना प्रवाह गरेसँगै हामीलाई पनि एउटा के आयो भने हाम्रो बुवा आमाहरूलाई चाहिँ बिहान निस्किँदाखेरि अलिक न्यानो होस्, उहाँहरूलाई निमोनिया नलागोस्, ल स्वास्थ्य राम्रो होस् भन्ने कामना साथ हामीले एउटा मायाको चिनो दिएका छौँ।
आमा बुवाले सिकाउनु भएको संस्कारकै कारण आजको दिनमा योग्य ठाउँमा पुग्न सकेको बताउनुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 20 का वडा सदस्य रसुल श्रेष्ठले आमा बुवाबाट पाएको माया र आशीर्वादले नै भविष्यमा अझ बढी प्रगति गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ।
आमा बुवाहरू सबै मिलेर जति पनि हामीलाई संस्कारहरू सिकाए, तपाईँहरूबाट हामीले सिकेको हो। आज हामी जुन अवस्थामा छौँ नि, हामी तपाईँहरूले गर्दा नै हामी यहाँ पुगेका हौँ। तपाईँहरूले जुन संस्कृति, जुन माया होइन, यस्ता यस्ता कुराहरू सिकाएको हुँदा हामी यस्तो भएको। तपाईँहरूको आशीर्वादबाट हामी भविष्यमा प्रगति गर्न सकौँ।
वडाले सम्मानसहित धार्मिक भ्रमण गराएकोमा खुसी व्यक्त गर्नुहुँदै भ्रमण निकै नै फलदायक र लाभदायक भएको भ्रमणमा सहभागी ज्येष्ठ नागरिकहरू बताउनुहुन्छ।
वय्कः नाप नापं वय्कः अन कार्यकर्तातय्त नं फुक्कसित धन्यवाद या। थ्व छकः जक मखु, पटक पटक थथे निकः स्वकः जुइगु, गुबलें कार्यविनायक थौं थौं खंगु।
भ्रमणका क्रममा ज्येष्ठ नागरिकहरूलाई कार्यविनायक मन्दिरको दर्शन गराउनका साथै ऐतिहासिक बुगमती क्षेत्रको अवलोकन गराइएको थियो। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम धार्मिक यात्रामा वडाका करिब 125 जना वृद्ध वृद्धाको उत्साहजनक सहभागिता रहेको थियो। उमेरका हिसाबले 70 वर्ष काटेका ज्येष्ठ नागरिकहरूका लागि यस्ता भ्रमण र सामाजिक जमघटको निकै महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। जीवनको लामो समय घर परिवार समाजका लागि खर्चेका आमा बुवाहरू उमेर बढेपछि शारीरिक शिथिलतासँगै एक्लोपन महसुस गर्दै जानुहुन्छ।
यस्तो अवस्थामा घरबाट बाहिर निस्केर आफ्नै उमेर समूहका दौतरीसँग कुराकानी गर्न पाउनु र धार्मिक स्थलको भ्रमण गर्न पाउनु उहाँहरूको मानसिक स्वास्थ्यका लागि पनि निकै फलदायी मानिन्छ।